नमस्ते, स्वागत छ हाल खबर पन्बुमा। सेन्ट मौरिस चर्च आइसिवाइएम अनि Sisters of Saint Joseph of क्लुनीको संयुक्त आयोजनामा आज सुरुकमा रक्तदान शिविर सम्पन्न भएको छ। शिविरमा स्थानीय लगायत वरिपरि क्षेत्रका 54 जना रक्तदाताहरूले रक्तदान गरेका थिए भने Sisters of Saint Joseph of क्लुनीद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर पनि सम्पन्न गरिएको थियो। Kalimpong District Voluntary Blood Donor Forum अनि कालेबुङ जिल्ला ब्लड सेन्टरको तकनिकी सहयोगमा सम्पन्न रक्तदान शिविर आवश्यकतामा परेका मानिसहरूलाई रगतको खाँचो परेको समय असुविधा नहोस् भन्ने उद्देश्य लिएर नै आयोजना गरिएको पल्ली पिता क्रिस्टोफर लेप्चा अनि सह पल्ली पिता फेड्रिक गुरुङले बताएका छन्।
र तपाईँहरूले आज जुन चाहिँ यहाँनिर ब्लड डोनेसन क्याम्प गर्नुभयो है, सर्वप्रथम यो राख्नुको मुख्य उद्देश्य चाहिँ के थियो होला है?
विशेष गरी हामी सुरुक है, सुरुक भन्ने जग्गामा छौँ अनि यहाँबाट हामी मानिसहरूलाई विशेष गरी जब पनि ब्लडको खाँचो परिन्छ त्यस समयमा चाहिँ हामीलाई अलिकति कठिनाइ पर्दछ। किनभनेदेखिलाई हामी विशेष गरी ठुल्ठुलो बिमारीहरू हुँदाखेरि हामी सिलगढी जानुपर्दछ र सिलगढीमा गएर हामीलाई धेरै कुरोहरू आज हामी त्यो हस्पिटलमा गएपछि अलिकति अत्तालिन्छौँ र हामीलाई त्यो चाहिएको जस्तो ब्लडहरू हामी पाउन सक्दैनौँ। तर आज हामी यहाँ जुन यो ब्लड डोनेसन क्याम्पद्वारा चाहिँ हामीले सिक्न पायौँ कि हामीले वेस्ट बेङ्गालभरि जब पनि हामीले यो ब्लड दिन्छौँ, यो सर्टिफिकेटद्वारा हामी जहीँ पनि गएर त्यो ब्लड सर्टिफिकेट द्वारा चाहिँ हामीले सजिलैसँगमा नजिकमा कालिम्पोङमै गएर पनि हामीले चाहिएको मौकामा चाहिँ ब्लडहरू पाउन सक्छौँ भनेर चाहिँ यो कुरोहरूलाई जानेर आज हामीले यो इनिसिएटिभलाई लिएका हौँ।
अच्छा, आज तपाईँहरूको यहाँनिर है कति युनिट जस्तो हजुरहरूले यहाँनिर कलेक्ट गर्नुभयो?
मोर देन 50 हामीले आज कन्ट्रिब्युट गर्न सक्यौँ र हाम्रो डोनर्सहरू पनि अहिलेसम्मको लागि लगभग 50 क्रस भइसकेको छ। 50 क्रस चाहिँ हामीले दिन सकेका छौँ।
हजुर, कहाँ कहाँबाट आउनुभयो होला है डोनरहरू?
विशेष त हाम्रो यहाँ सुरुक पल्लीका हुनुहुन्छ, सन्त मौरिस चर्चका सबै विश्वासीगण, युवाहरू पनि थिए, सबै विश्वासीगणहरू थिए। साथसाथै हामीलाई सहायता गर्नको निम्ति माथि हाम्रो नजिकको पल्ली समथारबाट पनि आएका थिए र साथसाथै निम्बङ प्यारिसबाट पनि निम्बङका सपल्ली पिता फादर रोजर र साथसाथै उहाँलाई सहयोग गरेर उहाँका पल्लीवासीहरू पनि आज हामीलाई यहाँ सहयोग गर्नको निम्ति आएका छन्, आएका थिए।
तपाईँहरूले आइतबारकै दिन चाहिँ राख्नुको मुख्य उद्देश्य के थियो होला है?
र हामी क्याथोलिक धर्ममा चाहिँ यो आइतबारको दिन चाहिँ अति नै पवित्र मानिन्छौँ र आज हामीले पवित्र मिसा बलिदानमा हामी भाग लिन्छौँ र यसद्वारा चाहिँ मानिसहरूको पनि धेरै जम्मा हुने गरेको कारणले गर्दाखेरि आजको दिनलाई नै हामीले ठान्यौँ र आजको दिनलाई नै हामीले यो सक्षम बनाउन हामी सफलता बन्यौँ।
जतिजनाले है चाहेर पनि कतिजना स्वस्थ हुनुहुन्छ र उहाँहरूले ब्लड कसैलाई दिनको लागि हिचकिचाउँछ है, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यसको विषयमा चाहिँ मैले पनि भर्खरै उहाँहरूद्वारा नै सिक्न पाएँ कि हामी चाहिँ ब्लड डोनेसनको निम्ति चाहिँ डराउनु पर्ने कुरो चाहिँ केही छैन रहेछ है। र यसले गर्दाखेरि कसैको ज्यान बाँचिन्छ भनेदेखिलाई हामीले यसमा आफूले कोसिस गरेर है यो असल कार्यको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ, यसमा डराउनु पर्ने कुरो केही छैन भन्ने चाहिँ हामीले सिक्न पायौँ।
र अन्तमा है जुन चाहिँ तपाईँ अहिले यहाँनिर सुरुक सपली पिता हुनुहुन्छ है, तपाईँको युथहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले आजको यो कार्यक्रममा यसरी सफलतापूर्वक सम्पन्न गर्न सक्यो?
सर्वप्रथम त म हाम्रो यहाँ सन्त मौरिस पल्लीका पल्ली पिता फादर क्रिस्टोफर लोक्समज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै आज हामी ब्लड डोनेसन क्याम्प मात्र नभएर अरू मेडिकल क्याम्प पनि भएका थिए। यसमा हाम्रो सेन्ट जोसेफ अफ क्लुनी सिस्टर्सहरू पनि आएका थिए, उहाँका डक्टर सिस्टर पनि आउनुभएका थिए र उहाँले पनि हाम्रो बिमारी जो जतिजना छन् उनीहरूलाई धेरै सहयोग भएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि हिजोदेखि अति नै हामीलाई बारिसले सताइरहेको थियो, पानी परिरहेका थिए, तर आज अति नै सुन्दर अनि सफा दिन दिनुभयो। अनि म मेरा हाम्रा आइसिवाइएमका भाइ बहिनीहरूलाई चाहिँ आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन कार्य हामीले गरेका छौँ यो कार्य अति नै सराहनीय छ। धेरै मानिसहरूको हामीले आज उहाँको जीवन बचाउन हामी सक्षम बनेका छौँ। यसको निम्ति प्रभु परमेश्वरलाई साथसाथै युवा भाइ बहिनी अनि सम्पूर्ण पल्लीवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।